नमस्कार, यी नेपालको मेल्बोर्न सेरोफेरोको दोस्रो संस्करणमा तपाईहरूलाई स्वागत गर्छु। म मनोज पौडेल। आज हामी एनआरएनए भिक्टोरियाको चुनावी माहौललाई लिएर तपाईँहरूमाझ उभिएका छौँ।
सर्वप्रथम त ई नेपाललाई मुरी मुरी धन्यवाद, यहाँहरू आएर चाहिँ यसरी चाहिँ मलाई चाहिँ बोल्ने मौका दिनुभयो। अब हामीले चाहिँ भनेअनुसार ठिक 8:30 बजे हामीले चाहिँ आफ्नो भोटिङ स्टार्ट गऱ्यौँ र सुरुमा अलिकति इन्टरनेटको प्रब्लमले गर्दाखेरि चाहिँ सम्पूर्ण कम्प्युटर, सम्पूर्ण ल्यापटपहरू चाहिँ हामीले फुल फेजमा रन गर्न सकेका थिएनौँ। तर एकैछिनको हामीहरूको चाहिँ प्रयासपछि हामीले चाहिँ फुल फेजमा यसलाई चाहिँ रन गर्न सक्यौँ। अहिले बिहान जसरी चाहिँ हाम्रा भोटरहरूको चाहिँ उत्साह देखिया थियो, त्यो चाहिँ एकदमै राम्रो देखिया थियो र अहिले पनि भोटरहरू आउनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो नाम अनुसार चाहिँ हामीहरूको 5वटा टेबल छ, त्यो टेबलमा चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो आइडी कन्फर्म गर्नुभएको छ र हामीले चाहिँ युजर्स नेम र पासवर्ड इस्यु गरेका छौँ। त्यसअनुसार उहाँहरूले चाहिँ भोट हालेर विदिन 5 to 10 मिनट्सभित्र चाहिँ भोट हालेर उहाँहरू चाहिँ जानुभएको छ र अहिलेसम्मको समग्र हेर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै उत्साहित छौँ। अब जनसमुदायबाट अथवा भोटरबाट जुन किसिमको चाहिँ एउटा चाहिँ यो हाम्रो इलेक्सन हो, हामी यसमा पार्टिसिपेट हुनुपर्छ भन्ने किसिमको जुन एउटा स्पिरिट छ त्यो चाहिँ एकदमै पोजिटिभ देखिया छ र उहाँहरू चाहिँ आउनु भएको छ। उहाँहरूलाई हाम्रा भोलिन्टियर साथीहरूले, हाम्रा इलेक्सन कमिसनरका साथीहरूले चाहिँ एकदमै राम्रोसँग गाइड गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ केही कठिनाइ पर्यो, कसैलाई चाहिँ कहीँ बिचमा चाहिँ वेट गर्दाखेरि बस्न पर्यो अथवा पानी खान पर्यो, त्यो पनि हामीले चाहिँ उपलब्ध गराएका छौँ है। र हामीहरूले बस्नको लागि सम्पूर्ण यो चेयरहरू तपाईँहरूले देखिराख्नु भएको छ होइन, सम्पूर्ण भोटरहरूको लागि हामीले व्यवस्था गरिरहेका छौँ है। अब अहिलेसम्मको माहौलमा सम्पूर्ण भोटरहरू चाहिँ एकदमै उत्साहित भएर भोटिङ गरिराख्नु भएको छ। त्यो नै हाम्रो मुख्य उद्देश्य थियो।
समुदायले केही सहयोग गर्नुपर्ने केही अवस्था छ?
अब अहिलेको स्थितिमा यो जनसमुदायले हामीहरूलाई चाहिँ यो भोटरले यति राम्रो सहयोग गरिरहेको छ, यति यस्तो राम्रो कोअपरेट गरिरहेको छ, उहाँहरू चाहिँ मिलेर बस्नु भएको छ, सबै उम्मेदवारहरू आउनुहुन्छ, आफूमा गफ गर्नुभएको छ है। अब यो सौहार्दपूर्ण वातावरणलाई 5 बजीसम्म कायम गरौँ र हामीहरूले त्यस पछाडि हामीहरूको यो इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट सबै काउन्ट भएर हामीहरूले यसलाई चाहिँ अन साइटमा के अरे तपाईँको चाहिँ एनआरएनको चाहिँ वेबसाइटमा यसलाई चाहिँ हामीले पब्लिस गर्छौँ र यदि कसैलाई त्यो बिचमा चाहिँ पब्लिस भइसकेपछि कुनै डिटेल चाहियो भने पनि त्यो डिटेल चाहिँ एनआरएनको चाहिँ वेबसाइटमा चाहिँ हामीले उपलब्ध गराउँछौँ।
धन्यवाद, thank you very much.
मैले यतिको सोचेको थिइनँ जहाँसम्म जब एनआरएनए एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट एउटा संस्था हो जसले नेपालीहरूको दुःख सुखको घाउको मलमको काम गर्छ। यो संस्थामा इलेक्सनको दिनमा यति सहभागिता होला भन्ने मैले आशा गरेको थिइनँ। अझै पनि हामी मेम्बरसिपको त हाम्रो एकदमै तल छ। जम्मा भिक्टोरिया जस्तो ठाउँमा यो अहिलेको मेम्बरसिप भनेको निकै थोरै हो। हामीले अझ आगामी दिनहरूमा मेम्बरसिप बढाउने, नेपालीहरूको मन छुने खालको काम गर्ने र दुःखमा सबै सबै घाउहरूमा मलम बन्न सकौँ भन्ने चाहना राख्छु।
अब निर्वाचन चाहिँ चलिरहेको छ अहिलेसम्म पनि। अब सामान्य अब एका दुई घटनाहरू त हुने नै भए। सबभन्दा समस्या के भएको छ भने नम्बर वानमा चाहिँ एकदमै कम्प्युटर सिस्टम एकदमै स्लो भएर बिहानको 2-3 घन्टा 4 घन्टाको समय एकदमै थोरै मतदाताहरूले मात्रै भोट दिन पाउनुभयो। कतिपय मतदाताहरू आएर पर्खिँदा पनि आफ्नो नाम अपडेट भएको पाउनु भएन, मोबाइलमा रजिस्ट्रेसन आएको छ नाम पाइएन भनेर फर्किनु भयो। अब केरेगीपनबाटै आउने दुईजना साथीहरूले मलाई क्वेसन गर्नुभयो, मैले त्यहाँ गएर रेस्पोन्स गर्दाखेरि अब मेरो इमेलमा आएको छ, मेरो चाहिँ म्यासेज आएको छ कोड, त्यहाँ जाँदाखेरि मेरो नाम छैन, अब मैले के गर्ने, मैले भोट हाल्न पाइनँ, मेरो काम छ कुरो छ भनेर फर्किनु भयो। अब उहाँहरूको लागि यो अलिकति हामी सिस्टममा कमजोरी रहेछौँ, हाम्रो सिस्टम अझै अपडेटेड भएको रहेछ, हामीले यसमा सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्ने भयो। अनि त्यस पछाडि अब अनलाइन भोटिङबाट पनि दुई चारवटा म्यासेजहरू आएका छन् हामीलाई, हामीले भोटिङ कोड आएन, इमेल पनि आएन भनेर मैले यहाँ रेस्पोन्स गर्दाखेरि हामीले फेरि अपडेट गरेर रिसेन्ड गरेका छौँ, अब आउँछ कि भनेर भन्नुभएको छ। अब उहाँहरूले रिसेन्ड गर्नुभयो कि अब गर्नुभएको छैन, भोटर्सहरूले भोट दिन पाइएन भन्ने गुनासो अनलाइनको पनि छ, जिल्लाध्यक्षबाट त्यो गुनासो आएको छ मलाई दुईजनाको। र अरू सामान्यतया यहाँनिर सिस्टम अलिकति स्लो भएको र अलिकति अव्यवस्थित भएको देखिए पनि अब धेरैजना मतदाताहरूले धैर्य धारण गरेर बसिदिनु भएको छ। अलिकति हामी स्लो भयौँ, अपडेटेड भएनौँ, अलिकति मटेरियलहरू हाम्रो मेन पावरहरूको कमजोरी भयो भन्ने कुरा चाहिँ देखिएको छ। तर
इलेक्सन जति पोहोरको भन्दा अहिलेको एनआरएन इलेक्सन चाहिँ एकदम उत्साहजनक छ, किनभने यहाँको सहभागिता र पोहोरको भन्दा मेम्बर 600 मेम्बर बढी भएको हुनाले सहभागिता एकदम बढेको छ र सम्पूर्ण उत्साह हुनुहुन्छ। साथीहरू दुवै पक्षका चाहिँ टिमका साथीहरू भोट माग्नमा एकदम आतुर हुनुहुन्छ र भोट हाल्नको लागि मान्छेहरू पनि यहाँ नेपाली समुदायबाट पनि धेरै प्रतिनिधित्व भएको हुनाले अहिलेको एनआरएनको इलेक्सन चाहिँ सौहार्दपूर्ण तरिकाले एकदम राम्रोसँग चलेको हामीलाई चाहिँ लाग्यो।
म एक हिसाबले साँच्चै भन्दाखेरि म कसैलाई पनि त्यसो घुसपेसको अर्थले नलिउँ। म आफै पनि नेपालका सानातिना राजनीतिहरूमा पनि पहिले धेरैचोटि भाग लिएर म आफै पनि भाग लिएर आएको मान्छे हुँ। नेपालको जुन खालको चाहिँ परम्परा, जुन हाम्रो कार्यशैली थियो, हुबहु त्यसमै आए जस्तो देखियो। हामी अस्ट्रेलिया आए जस्तो लागेन। कमसेकम अस्ट्रेलिया बसिसकेपछि अस्ट्रेलियाको देखासिका मात्रै गर्दै भए पनि केही चाहिँ सुधार हुन्थ्यो कि भन्ने मलाई लागेको छ है। त्यो देखिएन। अस्ट्रेलियाको फेडरल इलेक्सन जस्तो चुनावमा फेडरल इलेक्सन यत्रो अस्ट्रेलिया भनेको संसारकै उत्कृष्ट डेमोक्रेटिक देश हो, संसारकै उत्कृष्ट पोलिटिकल नर्म भएको देश हो, उत्कृष्ट वेलफेयर सिस्टम भएको देश हो। त्यो देशको फेडरल इलेक्सनमा समेत एक महिना अगाडिदेखि भोट हाल्ने व्यवस्था छ, पोस्टल भोटको व्यवस्था छ, जनतालाई दुःख दिँदैनन्। सकेसम्म कसरी छिटो छरितो र सजिलोसँग जनताले चाहिँ भोट गर्न सक्छन्, मतदान गर्न सक्छन् भन्ने यहाँको देशको सोचाइ छ। तर हाम्रो नेपालीहरूको चाहिँ त्यो सोचाइमा परिवर्तन भएन। यहाँ दिनभरिको जागिरलाई कटौती गरेर, होइन, आफ्नो इन्कमलाई कटौती गरेर मान्छेहरू लाइन लागेर भद्र बोल्ने ढङ्गले आएको छ। त्यसमा चाहिँ मैले इमान्दारीपूर्वक भन्दाखेरि यो सिस्टममा चाहिँ म त्यति सन्तुष्टि छैन। यसलाई आमूल परिवर्तन गर्न आवश्यक छ। अर्को मैले के देखेँ भने नेपालीहरू जुन ढङ्गको राजनीतिक माहौलमा उहाँ पनि जुन एउटा तडक भडक फिल्मीको के अरे लड्ने जुन एउटा प्रचलन छ हाम्रो राजनीतिक संस्कार, त्यो राजनीतिक संस्कार यहाँ पनि देखेँ। कतिपय मैले क्यान्डिडेटहरू कस्ता देखेँ भने जसको आफ्नो जागिरको ग्यारेन्टी नै छैन, ऊ जागिर खोज्दै हिँड्नु परिरहेछ, तर क्यान्डिडेटको रूपमा खडा भएको मैले देखाएको छु। कि मलाई लाग्छ कि हाइबरा भन्ने स्थितिमा छ क्यान्डिडेट नै। ती मान्छेहरूले कस्ता खालका समाजसेवा गर्छन् अब त्यो थाहा छैन, त्यो कस्तो किसिमको परिणाम आउँछ त्यो मैले देखाएको छैन, मैले बुझ्न सकेको छैन। यद्यपि म आफै पोलिटिकल साइन्सको विद्यार्थी नै हुँ, तैपनि म आफूले बुझ्न सकेको छैन। यो अनौठै लागिरहेछ, यो के भुइँमा आयो हो यो मलाई थाहा छैन। त्यस कारणले मेरो लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ एनआरएनले सेन्ट्रलदेखि विभिन्न कन्ट्रीका बडीहरू छन्, तिनीहरूले आमूल परिवर्तन गर्न आवश्यक छ, A to Z परिवर्तन गर्न आवश्यक छ। यो मेरो चाहिँ भनाइ।
हस्, धन्यवाद तपाईँको।
मैले फेडरल चुनावमा भोट त दिएको छैन, म त्यसको लागि मेरो रिक्वायरमेन्ट अलि पुगेको छैन। तैपनि यहाँ उत्साहजनक रूपमा आफ्नो समुदायको एउटा चाहिँ नेतृत्व छनौटका लागि साथीहरूले विवेकपूर्ण तरिकाले समाजका लागि गर्न सक्ने क्षमतावान उम्मेदवारलाई पक्कै पनि छान्नुहुनेछ। यहाँ चाहिँ मान्छेहरू कसैको पनि बहकाउमा पक्कै पनि लाग्नुहुने छैन। र आगामी जसले जिते पनि जसले हारे पनि सबै दुवैजना चाहिँ दुवै टिमहरू भनौँ एक प्रकारले हातेमालो गरेर समाजका लागि समुदायका लागि अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
बताइदिनुहोस् न।
समग्रमा हेर्दाखेरि व्यापक उत्साह देखिएको छ र यो निर्वाचन परिचालन कमिटी जुनले गरेको कति पर्याप्त तयारी नभएको जस्तो देखियो, अलिकति खेलाँची गरेको जस्तो देखियो। यत्र मतदाताहरूलाई पानी खानेसम्म व्यवस्था गरिएको छैन। यति महँगो गरेको ठाउँमा कतिपय ठाउँमा यहाँ फर्स्ट एडको के व्यवस्था छ भोलि इमर्जेन्सीको सिचुएसन के पनि देखाएको छैन टेक्निकली। र मतदाताहरूले यति लामो समय लाइन लागेर बस्नुपर्ने होइन र अलिकति तयारी देखिन, तर उत्साह राम्रो देखेको छ र नेपाली समुदायको यस्तो खालको उत्साहपनालाई म चाहिँ एकदम हार्दिकताका साथ स्वीकार गर्दछु।
त्यही हो, नेपालको जस्तै रहेछ नेपालीको फाइनलको चुनाव के भन्ने यही भन्न सकिँदैन।
हजुर हजुर
कसले जित्ने हो र चुनाव त राम्रै छ, रमाइलै छ, राजनीति उही हो।
एकदम
त्यो त अब के अस्ट्रेलिया भन्ने देश राम्रै हो, सुग्घर सफा, अब कानुन भए देश हो है, सब कुरा राम्रै छ।
हजुर। यो चुनावको बारेमा।
चुनाव चाहिँ नेपाल र यहाँ फरक छैन।